भदौ 10 नेपालीको र देशकै लागि कालो दिन भनेर आयो, जुन चाहिँ भोटेकोशीले चाहिँ अतुलनीय नेपालमा चाहिँ हाम्रो होइन क्षति पुर्याएको छ, त्यसमा मलमपट्टि लगाउनको लागि चाहिँ बालेन्द्र शाह अहिले नुवाकोट बिजुर पुगिसक्नु भएको छ होइन।
क्षति पुग्यो। हजुर,
र सरकारको यो जुन बाढी पहिरोको पीडितहरूलाई भयो, देशको लागि बालेनले जुन योगदान सुदन गुरुङ लगायत भनौँ न राष्ट्रपति सरकारको कदम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन, उहाँहरूले यस्तो छ, मुख्यतः उहाँहरू युवाहरू हुनुहुन्छ है। यस्तो खालको समस्या परेको बेलामा केटाकेटी बुढापाकाहरूले भन्दा बढी सक्रिय हुनुपर्ने भनेको युवा शक्ति नै हेर्नु होइन।
हजुर
त्यो भएको कारणले पनि उहाँहरूले एउटा आफू जिम्मेवारीबाट पन्छिन त मिल्दैन यसै पनि होइन।
हजुर
तथापि उहाँहरूले जुन एउटा सक्रियता देखाउनु भएको छ, होइन, यो चाहिँ वास्तवमा म मेरो हिसाबले हेर्दाखेरि उहाँहरूले वास्ता नगरेको भन्दा पनि उहाँहरूले चाहिँ सक्दो उहाँहरूको चाहिँ परिचालन गर्ने, त्यहाँको स्थानीय निकायदेखि लिएर सबैलाई चाहिँ परिचालन गर्ने कुराहरूमा कुनै पनि कसर राखेको, कमी राखेको जस्तो मलाई चाहिँ लाग्दैन। मैले अब म पनि सोसियल मिडिया हेरिरहेको हुन्छु होइन।
हजुर
त्यो भएर उहाँहरूले जसरी अहिले आफ्नो एउटा सबै शक्तिलाई त्यहाँ केन्द्रीकृत गरेर जसरी चाहिँ उहाँहरूले गर्नु आफै पनि होइन, त्यही त सबै कुराहरू एकदम हो
आफै पनि खटेर जानुभयो नि। योभन्दा अगाडि यही काठमाडौँ भ्यालीमा पनि साधारण कोही बाढी आउँदा मात्र पनि होइन, घन्टौँ लाग्दा पनि भिजुअलको कारण भनेर दुनियाँ कारण देखाएर जनताले नै बसाएको थियो होइन।
हो हो
त्यति बेला पुरानो सरकारहरू त हेरेर टुल्ल परेर बस्नु भएको जनताको त्यो अवस्था हुँदा पनि अझ अतुलनीय क्षति पुग्दा पनि रात दिन नभनिकन उहाँहरू खटेर आफूले कसरी सकिन्छ भने जनतालाई सुरक्षित राख्नुभयो नि।
खट्नु भएको छ उहाँहरूले। अब एकदमै देश विदेशबाट अब कसरी हुन्छ सहयोग जुटाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नै चाहिँ परिचालन गरेर उहाँहरू एकदमै लागिरहनु भएको छ उहाँहरू होइन, एकदमै लागिरहनु भएको छ।
हजुर
उहाँहरूले जसरी चाहिँ एउटा अहिले जुन एउटा युवाबाट जुन एउटा अपेक्षा गरिन्थ्यो होइन, त्यो पक्कै पनि गर्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर युवा भएकै कारणले कि तर के युवा भएकै कारणले कि साँच्चै सम्पूर्ण जिम्मेवार चाहिँ उहाँले एकदमै ध्यानपूर्वक पुरा गरे जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो यस्तो होइन, एउटा यस्तो हो क्या। अहिले रामचन्द्र पौडेल पनि जान सक्नुहुन्छ नि त राष्ट्रपति होइन, उहाँ त जानु भएको छैन।
हजुर
किन भन्दाखेरि उहाँको क्षमता, उहाँको शक्ति, उहाँको चाहिँ स्वास्थ्यको कारण भन्नुहोस् होइन, उहाँलाई चाहिँ एउटा केही कारण भन्नु, उहाँ त जान सक्नुहुन्न। किनभने हामीले चाहिँ एउटा प्राकृतिक अब जुन समयमा जे शक्ति चाहिने हो त्यही शक्तिले मात्रै काम गर्न सक्छ क्या होइन। भने म मतलब त्यहाँ गएर उहाँहरूले बाढी छेक्नुहुन्छ, बालेन शाहले गएर, सुदन गुरुङले गएर उहाँले त्यो कुरा होइन, जे क्षति हुने त्यो त भइसक्यो हेर्नु। तर जहाँ अब गर्नुपर्ने व्यवस्थापन जुन उहाँ त्यहाँ भएका मानिसहरूलाई चाहिँ यथास्थानमा फर्काउन पर्ने उहरू भयो होइन, कारणहरू अवस्था कस्तो छ त्यहाँ अवलोकन गर्नु पर्यो, हेर्नु पर्यो।
त्यहाँको अवस्था कस्तो छ अवलोकन गर्नुहुन्छ होइन?
त्यहाँको चाहिँ कुराहरू अब कतिपय त्यहाँको चाहिँ अब फुटेजहरू नै हेर्दा कति डराउने डराउने चिजहरू छ त्यहाँ होइन, अझै पनि क्षति हुन सक्ने कुराहरू पनि होला कतिपय कुराहरू होइन, हो बाँकी छ भनेर भनिरहेछ होइन।
अझै पनि बाँकी छ भनेर चाइनाले त वारेन्ट दिइरहेको छ होइन।
अब नेपाल सरकारले, नेपालको मौसम विभागले मात्रै हो, कुनै डर मान्नु पर्दैन भनेको होइन। अब डर मात्रै बोकेर कति दिन बाँच्ने भन्ने कुरा नि हो।
हजुर
अब यो भनेको अस्थिर कुरा रहेछ हेर्नु, जहिले जतिखेर पनि विस्फोट हुन सक्ने प्राकृतिक प्रकोप भन्ने जतिखेर नै हुनसक्छ नि त होइन। त्यो
अन्त विश्व नेपालदेखि विश्वसम्म पनि सुदन गुरुङ र बालेनले जुन अहिले गर्नुभएको कहानी छ होइन, ध्यानले एउटा जनताप्रतिको उत्तरदायी एउटा माया सबै कुराहरू देखाउनु भएको छ नि, एकदम धेरै प्रशंसनीय नै छ भनिरहनु भएको छ कि।
हजुर जिम्मेवारी छ, त्यो पुरा गर्नुपर्छ होइन। यो यस्तो छ, अब विश्वले पनि अहिले वास्तवमा यो घटनालाई चाहिँ यो प्रकोपलाई चाहिँ राम्रैसँग कभरेज गरेको छ हेर्नु होइन। अब पक्कै पनि अब नेपाल र के अरे तिब्बतमा जुन एउटा तिब्बतबाट जुन हिमशृङ्खला फुटेर जुन यो चाहिँ एउटा क्षति हुन पुग्यो नेपालमा होइन, यसको असर इन्डियामा पनि पुग्दैछ क्यारे, अहिले भर्खर जाँदैछ त्यहाँ होइन।
हजुर हजुर
अब यसको क्षति कति हुन्छ, उनीहरू पनि आफ्नो रेस्क्यु आफ्नो उसको लागि तयारी अवस्थामा बसिरहेको छन्। उनीहरूले त समय पायो नि त, उनीहरूले चाहिँ समय पाए, हामीले त त्यो समय पनि पाएनौँ कि, हामीले त त्यो समय पनि पाएनौँ, त्यो जसले गर्दा चाहिँ बढी क्षति हुन पुग्यो होइन। अहिले अब मानव कङ्कालहरू अब खोलाका बगरमा यत्रतत्र सर्वत्र छरिएको हामीले सोसियल मिडियामा अहिले पनि फेसबुक युट्युब हेरेर खोजेर हेऱ्यो भने देखिन्छ हेर्नु है, हृदय विदारक छन्।
हृदय विदारक छ होइन।
अब यस्तो समयमा, यस्तो चाहिँ आपद विपदको समयमा सरकारको तर्फबाट जुन एउटा गृहमन्त्रीले, बालेन शाह प्रधानमन्त्रीको हैसियतले जुन तरिकाले उहाँहरूले आफ्नो यहाँ हुँदा पनि रात दिन नभनिकन जसरी उहाँहरूले एक भएर चाहिँ जुन त्यो समयमा चाहिँ उहाँहरूले एकरूपता देखियो होइन, यो वास्तवमा राम्रो छ। र अब जसले सरसहयोगका नाममा गएर 200को म्याट्रेस किनेर गएर 7जनाले फोटो खिचे जस्तो गरेर चाहिँ त्यस्तो खालको कुराहरू गरेर खास एउटा राहत भनौँ न एक किसिमको होइन, राहतका नाममा लुट मचाउनेहरू पनि धेरै हुँदो रहेछन् हेर्नु होइन।
हजुर
राहत सङ्कलन चाहिँ धेरै गर्ने अनि
अहिले हजुरले रात जुन सहयोगको कुरा गर्नुभयो नि, त्यसमा अहिले एउटा सानो र सम्पूर्णमा हेर्नु त यत्रो तत्र देखिरहेको जबकि नेपाल सरकारले पनि व्यक्तिगत नदिनु एउटा बाढी पीडितलाई साँच्चीकै सहयोग गर्ने हो भने सरकारको क्युआर छ होइन, त्यो एउटा सम्बन्धित निकायमा दिनु भन्नुभएको छ।
हजुर हो देखिन्छ, उसले पनि दिने उसले पनि दिने हो होइन, एकद्वार सहयोग गर्ने, एकद्वार सरकारले गर्दाखेरि के हुन्छ भने एकद्वार प्रणाली हुन्छ कि सरकारले गर्न खोजेको के हो भने एकद्वार प्रणाली हुन्छ। सरकारको ढुकुटीमा गएर बसेपछि त्यो पैसा जहाँ आवश्यक हुन्छ त्यसलाई काम लाग्न सक्छ होइन। तर कसैले चाहिँ नि यहाँ अब त्यहाँ गएको एउटा दुईटा परिवार बनाउँछन्, एउटा दुईटा परिवारलाई चाउचाउ साउचाउ के हो अलिअलि एक दुई पानी सानी दिन्छन् होइन, अनि फोटो खिचाएर उनीहरूले चाहिँ बाहिरबाट सहयोग फेरि डोनेसन ल्याउने, डलर कमाउने अवसरको रूपमा अब त्यहाँ सुन खोज्ने त खोजेर अवसर खोजिरहेको छन् हेर्नु, सिलिन्डर कलेक्सन गर्ने नि देखियो होइन, सबै देखियो।
हजुर, पानी खाने चलेर बिक्री हुन्छ होइन। मानवीय व्यवहार त एउटा पनि देखिएन नेपालीमा, कति मानवीयता छ भन्ने त कहीँ पनि देखिएन मैले।
तर अहिले पछि अब चाहिँ यस्तै खालका सहयोगका नाममा लुट मचाउनेहरूको बिगबिगी बढ्छ क्या अब होइन।
अन्त सरकार माननीय हर्क साम्पाङ जसले चाहिँ पीडितहरूलाई एउटा होइन राहतहरूको लागि चाहिँ उहाँले सहयोगको लागि चाहिँ सङ्कलनको लागि चाहिँ जुन क्युआर राख्नु भएको थियो त्यसमा नि विवाद भएको छ।
हो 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 सङ्कलन
ओहो, हर्क साम्पाङले त पहिले क्युआर पार्टी पार्टी भन्थ्यो, अन्त नि ऊ बालेन सरकार पनि त क्युआर पार्टी भएछ भनेर यहाँ दुई धार भएर चाहिँ विवादहरू देखिरहेको छ कि।
के बारे ध्यान हो होइन होइन, बालेन सरकार के हो लाई क्युआर बालेन सरकार भनेको, बालेन भनेको सरकारको प्रधानमन्त्री हो नि त। सरकारको एउटा ढुकुटी बनाएर त्यहाँको चाहिँ अब सरकारी ढुकुटी भनौँ न होइन, सरकारी चाहिँ उसबाट चाहिँ परिचालन हुने भनेको चाहिँ अब त्यहाँ चाहिँ पक्का हुने भयो होइन, किनभने हामीले सरकारलाई विश्वास नगर्ने त कसलाई गर्ने। तर अब हर्क साम्पाङ जस्ता क्युआर थाप्नेहरू थुप्रै आउन सक्छन् समाजमा हेर्नु होइन। अब यस्ताबाट चाहिँ अब सहयोगी मनहरूले पनि चिनेर बुझेर मात्रै सहयोग गर्नु, किनभने जो पीडितले पाओस् भनेर जसले सहयोग गर्न चाहेको हुन्छ नि, हामीले पनि 2, 5, 10 10 हजार कति सकिन्छ त्यति सहयोग गर्दाखेरि हामीले पनि बुझेर मात्रै
तपाईँ चाहिँ सहयोग गर्नु चाहिँ गर्नुहुन्न?
होइन, सहयोग हामीले नगर्ने भन्ने कुरै हुँदैन। हामीले विगतमा पनि हाम्रा इभन हामीले लगाउने लुगाहरू पनि हामीले दिएर कतिपय ठाउँमा हामी पनि आध्यात्मिक धार्मिक उसको मान्छे झन् हामीले नगर्ने भन्ने त कुरा हुँदैन। तर कस्तो भने गच्छे अनुसार भन्छ नि, अब कसैले मान्छेले करोडौँ लाखौँ होइन अब ऋण लिएर गर्ने कुरा पनि आउँदैन हेर्नु यस्तो कुराहरू है।
पछि अनुसार त्यो त हो,
आफूले चाहिँ नि आफ्नो आफ्नो घाँस काटेर आफ्नो थोरै चाहिँ नि केही गरेर सहयोग गर्ने हो नि त अरूलाई गर्दाखेरि भन्ने त होइन।
क्षमताले सकेको आफ्नो अवस्था अनुसार।
त्यो जतिसम्म गर्नुपर्ने त्यति गरिन्छ।
खास अब
हामीले पनि अब 5-10 हजार कति सकिन्छ त्यति चाहिँ हामीले पनि गर्छौँ।
गुरु तपाईँको विचारमा कुनै व्यक्ति कुनै पार्टीलाई को नाममा चाहिँ सहयोग दिनुहोस् है पीडितहरूलाई भनेर दिँदा बेटर कि नेपाल सरकारको खातामै गएर नै गरेको राम्रो जस्तो के सुझाव दिन चाहनुहुन्छ जनताहरूलाई?
हजुर, नेपाल सरकारको खातामा, नेपाल सरकारको क्युआरमा होइन, सुझाव नै होइन, यो त प्रत्यक्ष अनुरोधै हो। किन भन्नुहुन्छ भने तपाईँले दिएको पैसाको सही सदुपयोग होस् न, कम्तीमा पनि तपाईँले दिएको पैसा जो पीडितकैमा पुगोस् न, ल 100मा 100 नपुगोस् ल केही छैन होइन, 80 त पुगोस् कम्तीमा, 20 बाटो खर्च भयो भने पनि 80 त पुगोस्, उसले पाओस्। तर यहाँ त के गरिँदो रहेछ भने त्यस्ता खालका भिक्टिमहरूलाई अथवा पीडितहरूलाई चाहिँ भेला गर्ने, अनि उनीहरू समूहलाई भेला गरेर अब भनौँ न यसो 2-4 लाखको चाहिँ त्यहाँ खर्च गरेर यस्तो गर्ने, अनि बाहिर विदेशबाट पैसा चाहिँ यो सहयोग गरेको यसरी चाहिँ उठाउँ भनेर चाहिँ त्यस्तो पनि गरिँदो रहेछ कि। त्यस्तो खालको गर्ने क्रियाकलाप चाहिँ वास्तवमा सरकार कमजोर भएर पनि हो हुन चाहिँ होइन। अब यहाँ सङ्घ संस्था त च्याउ उम्रे जस्तो यस्ता खालको अवसर कहिले आउँछ र पैसा हाम्रो बजेट भरपुर गर्ने भनेर
यसो अलिकति जस्तो लाखौँ उठ्या छ भने 10-20 हजारले यसो झारा टारेर बाँकी छ।
दस कहाँ बाँकी झम पार्ने चाहिँ एउटा जुन छ, यसले गर्दाखेरि चाहिँ वास्तविक पीडित चाहिँ सधैँ पीडितै भइरहेको हुन्छ हेर्नु होइन, सहयोग गर्नेले पनि गरिरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ बिचमा जुन फाइदा उठाउने बिचौलिया भन्छ नि, यो बिचौलियाहरूलाई चाहिँ पहिचान गरेर मात्रै सहयोगका हातहरू अगाडि बढाउँ होइन। यसमा पनि किनभने यसै पनि पीडितहरूले बरु पीडित यसै पनि पीडितै हो नि होइन, उनीहरूले हामीले गरेको सहयोगले उनीहरूलाई कम्तीमा पनि राहत होस्, कम्तीमा सानो कुराहरू पनि एउटा पुगोस् भन्ने एउटा हो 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 एकदम
हजुर, जे हुनुहोस् नहुने यो स्थिति त भइसक्यो होइन, तर जीवन बाँचोस्, तपाईँ सकुशल राम्रो होस् होइन, केही पल बाँच्नलाई राम्रोसँग सास त फेर्न पाइयोस्।
हो। त्यसको लागि पनि सबैले चाहिँ विचार गरेर मात्रै सहयोग गरौँ नै भन्न चाहन्छु म यो कुरा।
अहिले यही नेपाल सरकारले राख्नुभएको जुन पीडितको नाममा, बाढी पीडितको नाममा चाहिँ क्युआर राख्नु भएको छ नि, अनि धेरैले के आवाज उठाइरहनु भएको छ भनेदेखि यो पनि पुरानै सरकार, बालेन सरकारले किन दिने क्युआरमा पैसा, किन हामीले सहयोग गर्ने, ए यो पनि पुरानो सरकार जस्तो यसले पनि झम पार्छ भन्छ नि कि।
हजुर,
साँच्चीकै बालेनले पारदर्शिता देखाउँदैनन्, पीडितको नाममा पैसा खान्छन् जस्तो लाग्छ।
होइन यसमा यस्तो होइन, बालेनले झ्वाम पार्ने यस्तो होइन, पारदर्शिता त यस्तो हो कि त्यहाँ चाहिँ कस्तो हुन्छ भने सरकारले परिचालन गरेको भनेको पहिलाकै कर्मचारीहरू हुन्छन् हेर्नु, तलब खाने कर्मचारीहरू हुन्छन् है, उनीहरूको चाहिँ बिचमा कमिसन यस्तो काममा कमिसन खाने कमिसन बाँड्ने भन्ने कुरा हुँदैन हेर्नु होइन। त्यही भएर उनीहरूले चाहिँ उनीहरूको त कर्तव्य नै हो नि त, सुरक्षा निकाय नेपाल प्रहरीको काम त सरकारले चाहिँ बजेटबाट लगेर बाँड्ने नै हो नि, दिने नै हो नि त होइन। यो कुरोमा त कुनै पनि बिचौलियाको चाहिँ उ त हुँदैन। तर कस्तो हुन्छ भने सरकारलाई नै विश्वास नगर्ने भने अरू चाहिँ कसलाई विश्वास गर्ने त भन्ने कुरा आउँछ कि। यहाँ बिचौलियालाई प्रश्रय दिने खालका मान्छेले नै हो त्यस्तो भन्ने, किन सरकारलाई दिनु हुँदैन, सरकारले राखेको क्युआरमा हाल्नु हुँदैन, हामीलाई गर्नुहोस् बरु उनीहरूलाई गर्नुभन्दा होइन। उनीहरूलाई गऱ्यो भने त उनीहरूलाई स्वेच्छाचारी तरिकाले चलाउनु पाउने भयो नि त पैसा होइन। उहाँ चाहिँ नि 2-4 हजारको चाहिँ गयो, घुमाइ पनि हुने, भिजिट पनि हुने होइन, त्यसो गएर चाहिँ त्यहाँको क्षतिपूर्ति पनि देख्न पनि पाइने, गएर चाहिँ आफूलाई पनि आउने होइन।
पाइने यसो अलिकति आफ्नो परिवार पाल्नलाई पनि यसो लाखौँ यसो केही वर्ष चल्ने खर्च पनि पाउने।
हो, त्यस्तो खालको अवसरवादी भन्छ कि त्यो जसले चाहिँ गएर प्रत्यक्ष रूपमा ग्यासका सिलिन्डर पानीमा देखे टिपेर ल्याए, जसले चाहिँ लासमा सुन देखे तिमीले टिपेर ल्याए होइन।
हजुर। लास र सिलिन्डर सँगै बगेको छ।
अब हो लासलाई छोडेर सिलिन्डर मात्रै हो होइन, त्यो त एउटा मानवताको एउटा लेभल हो होइन, त्यो हामीमा पनि त्यो भावना हुन्छ है।
अब सिलिन्डर चाहिँ समातेर लास समाइँदैन भने हाम्रो नेपालीमा मानवीयता हराउँदै गएको देखिँदैन र। हजुर।
तर पनि उनीहरूले एउटा चाहिँ के भने मानिसलाई अघि पनि मैले भनिहालेँ, मानिसलाई के लाग्छ भने यो बाँच्नकै लागि सङ्घर्ष गरिरहेछन् कि सबैले कि होइन, उनीहरू पनि बाँच्नकै लागि त्यो ग्यास सिलिन्डर ताने हो कि, त्यत्तिकै ताने होइन उसले होइन। भनेपछि उसको अवस्थाको आकलन त्यहाँ गर्न सकिन्छ नि,
तपाईँले भन्न खोज्नुभएको गाउँघरमा हाम्रो हजुरबाहरूले बुढापाकाले भन्थे आफू बाँचे अरूलाई बचाउन सकिन्छ, अब मरेर त मरेर गयो, बाँच्ने त बाँच्नु पऱ्यो नि, कसरी हो जिउने सङ्घर्ष त गर्नु पऱ्यो नि भने त्यही देखाएको हो त तिनीहरूले।
बचाउन सकिन्छ, मरेर गयो परेन होइन। त्यो मात्रै होइन, हरेक मान्छेको हो कि, हरेक मान्छेको के। तपाईँलाई एउटा कल्पना गर्नुहोस् एउटा मनबाट होइन, तपाईँ जाँदै हुनुहुन्थ्यो कहीँ, तपाईँले फलाम खाने पुग्नुभयो कि, फलामै फलाम देख्नुभयो होइन, ओहो यो फलाम लगेर मैले राख्नु पाए त कति हुन्थ्यो भनेर सोच्नु त मनमा आयो कि। अलि अगाडि बढेर जाँदा चाँदी नै चाँदी देख्नुभयो, ओहो यो चाँदी, यो कति चाँदी होइन, अब जति खानी नै छ, पहरै छ, भिरै छ, यो चाँदी लगेर मैले कति कमाउने कति हुन्थ्यो होला, तपाईँको मनमा आउँछ क्या त्यो कुराहरू। अलि परतिर जानु फेरि चाँदी छोडेर सुन, ओहो झन्डै म फलाममा फसेको, झन्डै चाँदीमा फसेको, सुन खानीमा आइसकेको छ त, यो सुन त मैले लगेर कति कमाउला कि, कति बोरा लान सकौँला कि भनेर तपाईँको मन त्यति खुसी हुन्छ कि त्यहाँनिर है त्यो खाने होइन।
त्यो त हजुर एकदम त्यसमा कुरा त म पनि एग्री गर्छु।
त्यहाँबाट अलि परतिर गएपछि हिरा खानीमा पुग्नुहुन्छ फेरि होइन, ओहो हिरै हिरा, आमामा हिरा भने अब तपाईँलाई मान्छेको इच्छा भनेको कुरा कहाँ गएर रोकिँदैन कि इच्छाहरू भन्ने कुराहरू।
हजुर।
त्यही भएर मान्छेले चाहिँ नि उसले चाहिँ
जति लुकाए पनि तर प्रष्ट त देखिन्छ।
देखिन्छ उसले होइन। तर मान्छेको एउटा मानवीयता भनेको अहिलेको अवस्था भनेको त्यो गर्ने अवस्था होइन कि, अहिलेको समय भने त्यो समयको फाइदा लिने समय होइन कि। अहिले भनेको मानवले मानवप्रति गर्ने व्यवहार, गर्ने कर्ममा जोडिन्छ कि त्यो कुराहरू जुन आवश्यकता छ।
ह्युमन नेचरभित्र ल जनावर एउटा कुकुरले पनि एउटा दृश्य देखाएको थिएँ भारतमा, भारतको दृश्य थियो, बाढी पहिरो एकदम गइरहेको बेलामा एउटा गाडीमाथि चाहिँ कुकुर चाहिँ बच्चासहित उसले पर्खाइमा मलाई रेस्क्यु गर्छ कि भने एउटा जनावरले त त्यति आफ्नो बच्चालाई प्रोटेक्ट गर्छ भने एउटा हामी त ह्युमन नेचर एउटा चेतनशील प्राणी हो नि त मानिस त, त्यसले त त्यति मानवीय त एकदम लस त गर्दैन नि त।
हो, रेस्क्यु कोही आउँछन् कि भनेर त्यति गर्छ। हामी सबै प्रकृतिकै सन्तान हौँ होइन, हो नि एकदमै। त्यसले गर्दाखेरि चाहिँ जस्तो हामी सबै प्रकृतिकै सन्तान हौँ हेर्नु होइन, अब जनावरहरू पनि प्रकृतिमै छन्, हामी पनि प्रकृतिमै छौँ, हामी चेतनशील अलि बढी चेतना भएका प्राणी,
हजुर। चेतना भएन गुरु, अहिले त यसो हेर्दाखेरि त दृश्य हेर्दा मलाई के लाग्ने, बरु जनावर चेतनाशील हुँदै आएका छन्, मानिस चाहिँ चेतना हराउँदै गएको जस्तो देखियो कि
बरु जनावर चाहिँ होइन, हो नि, हो होइन। जनावरले आफ्नो धर्म छोड्दैन नि त, जनावरले चाहिँ धर्म छोड्दैन हेर्नु। कुनै चाहिँ नि अप्ठ्यारो परेको अवस्थामा उसलाई लाग्यो भने जनावरले हात्तीले गएर कुनै बाघको बच्चो पनि बचाइदिन सक्छ हेर्नु होइन। त्यो खालको भावना, करुणा मान्छेलाई बचाएर पनि हुनसक्छ, करुणा त्यसरी चाहिँ उनीहरूमा चाहिँ बाँकी छ होइन।
मान्छेलाई बचाइरहेको दृश्य पनि मैले पनि देखेको थिएँ।
मान्छेले चाहिँ आफू बाँच्ने सङ्घर्ष गर्दा गर्दै उनीहरू त्यही सङ्घर्षमा उनीहरूले मानवता पनि बिर्सिसके जस्तो लाग्छ।
अन्त्यमा देश र जुन घटना घटेको स्थलहरू छ उनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, अहिले सबैलाई संयमित रहौँ, अब सजग पनि रहौँ, किनभने पक्कै पनि फेरि यस्ता कुराहरू आउन सक्छ, हुन सक्छ घटनाहरू, र यसलाई अवसरको रूपमा कसैले पनि नलिउँ होइन। सबैले मानव एउटा हामीले धर्म, हामी त एउटा यसै पनि धर्म अध्यात्ममा छौँ होइन, हामी त निवेदन नै गर्छौँ यो कुराहरूमा है। सबैले चाहिँ यसलाई चाहिँ अवसरको रूपमा लिने भयो। यो कुनै चाड आएको होइन, कुनै चाहिँ यो एउटा प्रकोप हो। सबै चाहिँ कतिले ज्यान धन जन धेरै क्षति भएको छ, कति चाहिँ अप्ठ्यारोमा परेर अहिले पनि रोइ कराई गरिरहेको होलान्, के उनीहरूको चाहिँ रेस्क्यु गरून्, कसैले चाहिँ हामीलाई सहयोग गरोस् भनेर उनीहरूले अपेक्षा गरेका होलान् होइन। यो यस्तो समयमा, यस्तो घडीमा सकेसम्म स्थानीय तौरमा सरकारको तर्फबाट हामी विदेशमा रहेकाहरूले पनि सकेसम्म यही हो सहयोग गर्ने, मानवता देखाउने भनेको। यही समयमा हामीले सकेको सहयोग सबैलाई एउटा भाइचाराको हिसाबले होइन, उनीहरूलाई पनि पुनर्स्थापित गराउने, फर्किन सक्ने, बाँच्न सक्ने वातावरण सबैले सबैलाई तयार गरौँ भन्दै म चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण।
हस्, समय धन्यवाद।
हस्, सम्पूर्ण।